धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
खानेपानी मन्त्री बीना थापा मगरले मिनरल वाटर र जारको अनुगमन गरिने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा संसद सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले वर्षायाममा देखिएको पानी प्रदूषणको समस्या निकै जटिल बन्दै गएको भन्दै मिनरल वाटर र जारको अनुगमन गरिने बताउनुभयो। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार संविधानले सुनिश्चित गरेको भए पनि खानेपानीका लागि पनि धेरै जनताले सङ्घर्ष गरिरहनु परेको भन्दै उहाँले स्वच्छ खानेपानीमा लापरवाही गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याइने जिकिर गर्नुभयो। उहाँले आधारभूत खानेपानीको पहुँच 3 वर्षभित्र पुर्याउने लक्ष्य किटान गरेर सरकारले कार्यक्रम अघि बढाएको पनि बताउनुभयो। एक घर एक धारा, एक घर एक शौचालय कार्यक्रमको अवधारणालाई अघि बढाउँदै उहाँले तराईका 21 जिल्लामा 600 भन्दा बढी आयोजनालाई क्रमागत रूपमा अघि बढाइरहेको जानकारी पनि दिनुभयो। तराईमा देखिएको आर्सेनिक समस्या हटाउने प्रयत्न भएको र जनताको आफ्नो लगानीमा खानेपानी भन्ने अवधारणालाई कार्यान्वयनमा लैजाने प्रयास भइरहेको उहाँको भनाइ छ।
र देशभरिबाट आएका समस्याहरूलाई, जनताको माझमा गाउँ बस्तीमा गएर उठेका समस्याहरूलाई हामीले परियोजना ब्याङ्कको रूपमा व्यवस्थित ढङ्गले राख्ने जमर्को गरिराखेका छौँ र परियोजना ब्याङ्कको रूपमा तय भएको हाम्रो गाउँ बस्तीका समस्याहरूलाई हामीले स्थानीय तहमा, प्रदेश तहमा र सङ्घले आफ्नो क्षेत्राधिकारको आधारमा सहकार्यताको बीचबाट त्यसलाई क्रमिक रूपमा सम्पन्न गर्ने हामीले नीति लिएका छौँ। जहाँसम्म लाग्छ यो परियोजना ब्याङ्कले स्वाभाविक रूपमा उठेका असमान किसिमका वितरणको अन्त्य गर्छ र मौलिक अधिकारको सम्बोधन गर्ने प्रयत्न गर्छ भन्ने मलाई लागिराखेको छ। र अर्को विषय, हामीले खानेपानी मन्त्रालयले एक घर एक धारा र एक घर एक शौचालयको कार्यनीतिको रूपमा हामीले ग्रहण गरिराखेका छौँ र यही स्पिडमा हामीले हाम्रो आगामी कार्यक्रमहरू तय गरिराखेका छौँ। र अर्को विषय, हामीले 77वटै जिल्लामा क्रमागत रूपमा रहेका 3249 उच्च प्रवृत्तियुक्त खानेपानी आयोजनाहरू र तराई मधेसमा आर्सेनिक मुक्त खानेपानी उपलब्ध गराउन हाल तराईका 21 जिल्लामा 637 क्रमागत आयोजनाहरू प्रदेश स्तरबाट सञ्चालनमा आउने गरी प्रक्रिया आरम्भ गरेको छ।
उहाँले मेलम्ची खानेपानी छिट्टै पूरा गर्ने तथा दोस्रो चरणको याङ्री र लार्केलाई पनि यसै वर्षदेखि अघि बढाइने एवं आगामी आर्थिक वर्षलाई राष्ट्रिय सरसफाई वर्षका रूपमा अघि बढाइने लगायतका कार्यक्रमका बारेमा जानकारी दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।